आइहाल्यो, भोलि मिस हुन्छ, भोलि म लोदोमा।
तेस्रो गोल आर्मी ग्रिन बेङ्गलुरुबाट अनुराग जर्सी नम्बर 13ले तेस्रो गोल गर्न सक्षम बनेका छन्।
मैले त फरवर्ड गरेर हिजो पठाएको थिएँ।
Substitution for Army Green.
सर्वप्रथम त है DSTV हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई सुकिया स्पोर्ट्स एसोसिएसनको सभापतिको तर्फबाट र सम्पूर्ण सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट एकदम गोर्खे अभिनन्दन टक्राउँदै र जति पनि DSTV हेरेर बसिरहनु भएको महानुभावहरूलाई है, आज हाम्रो यस सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फमा जुन चाहिँ हामीले यो Deepak Garg memorial third gold cup हामीले खेलाउन गइरहेका छौँ र यसमा हाम्रो प्रथम सेमिफाइनल आज हाम्रो आर्मी ग्रिन बेङ्गलुरु आर्मी ग्रिन र सिलगढी आर्म पुलिस माझ भइरहेको छ। र हाम्रो दोस्रो सेमिफाइनल चाहिँ भोलि हाम्रो नेपाल माझ अनि नेपाल अनि दार्जिलिङ युनाइटेड हाम्रो आफ्नै सब डिभिजन दार्जिलिङबाट दार्जिलिङ युनाइटेड टिम सेमिफाइनल पुग्न सक्षम बनिरहेको छ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई भोलिको सेमिफाइनल अनि हाम्रो जुन चाहिँ 4 तारिक जुन चाहिँ यस सेमिफाइनललाई जसले पनि सेमिफाइनललाई जितेर जानुहुन्छ उहाँहरू फाइनलमा हुन्छ र उहाँहरू 4 तारिक फाइनल भिडन्त हुनेछ र 4 तारिकको दिन हाम्रो फाइनल भव्य रूपमा भइरहेको छ। र सम्पूर्ण दर्शकवृन्दलाई हामी सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट हार्दिक एकदम निम्तो छ सबैलाई है, खेलको मनोरञ्जन लिन आइदिनु होला।
र विशेष गरी म एउटा अर्को पनि के भन्न चाहन्छु भने आह्वान, हाम्रो एउटा यस गोल्ड कपलाई टेवा पुर्याउनुको निम्ति हामी सुकिया स्पोर्ट्स एसोसिएसनले हामीले एउटा लट्रीको जुन चाहिँ एउटा सहयोगको निम्ति हामीले लट्री कटाएका छौँ र जति पनि हाम्रो शुभचिन्तकहरूले लट्रीहरू लगिदिनु भएको छ कटाउनुको लागि निम्ति, उहाँहरूलाई मेरो बिन्ती छ कि भोलि र पर्सि भित्रमा जति पनि हाम्रो लट्रीहरू छ, लट्रीहरू हाम्रो थाप्के भोटियाज्यूलाई सम्पर्क राखी उहाँहरूलाई बुझाइदिने अनुरोध गर्दछु। र यस लट्रीको हाम्रो जुन चाहिँ प्राइस छ 1 लाख रुपियाँ फर्स्ट प्राइज हो, सेकेन्ड प्राइज 50,000 हो। र यो हाम्रो लट्री चाहिँ हाम्रो त्यो फाइनलको दिन 1 बजी उडाइनेछ। यहाँनिर दिउँसो 1 बजी गोली हुनुभन्दा अगाडि नै यो हामीले लट्री चाहिँ उडाउने हामीले सोचेको छौँ। र यस लट्रीको जतिजना पनि हाम्रो साथीभाइले जतिजनाले पनि छरिएको छ र जसलाई आफन्तहरूलाई दिनुभएको छ उहाँहरूलाई पनि मेरो बिन्ती छ कि हाम्रो यो लट्री चाहिँ भोलि र पर्सिभित्रमा हामीलाई बुझाइदिनुहुन्छ भन्ने आशा राख्दछु। र फाइनलमा हजुरहरूलाई एकदमै स्वागत गर्दै हाम्रो यस फाइनललाई सहयोग पुर्याइदिनुहुन्छ र हाम्रो सहयोगको निम्ति 50 रुपियाँ टिकट काटेर हामीलाई कमिटीलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
टासीजी सुन्नुहोस् न, तपाईँले भन्नुभयो नि त्यो लटरीको छ, ठिकै छ। यो तेस्रो गोल्ड कप टुर्नामेन्ट हुँदैछ तपाईँहरूको, यो तेस्रो साल हो।
ज्यू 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 ज्यू
पहिलो साल र दोस्रो सालमा जुन एउटा रौनक थियो टुर्नामेन्टको, यसपालि अलिकति सेमिफाइनलमा हामी अलिक रौनक कम छ, यसको कारण के तपाईँले मेन्सन गर्न चाहनुहुन्छ स्पोर्ट्स एसोसिएसन?
ज्यू ज्यू ज्यू। होइन, तपाईँको यस्तो छ, हाम्रो यहाँनिर के छ भन्दाखेरि फर्स्टमा पनि हाम्रो रौनक राम्रै थियो, अहिले पनि राम्रै छ। तपाईँको जति पनि अहिले देख्नुहुँदैछ यो चाहिँ हाम्रो अलिकति ठुलो ग्राउन्ड भएकोले गर्दाखेरि जति मान्छे पस्दाखेरि पनि धेरै कम्ती नै देख्छ यहाँनिर।
हजुर देखिन्छ देखिन्छ, हजुर
त अन्त अर्को कुरा चाहिँ अब यहाँ यस्तो हुन्छ नि, मनोरञ्जन लिनु मात्रै आएको हुँदैन, कतिजना यसो घुम्न पनि आएको हुन्छ। आधा उधी अडियन्स सायद हामीले हेर्दाखेरि गाउँभित्र सायद आफ्नो आफ्नो मस्तमा हुनुहुन्छ कतिजनाहरू है। र जतिजना पनि अडियन्स देख्नुहुँदैछ तपाईँहरूले, यो सानोतिर ग्राउन्डतिर त अट्दैन पनि होला।
हजुर हजुर
यो ठुलो ग्राउन्ड भएकोले गर्दा, फिन्जेको ग्राउन्डले गर्दाखेरि चाहिँ यहाँ जति अडियन्स पनि कम्ती नै देखिन्छ। तर आज मैले यसो हेर्दैछु हाम्रो रौनक राम्रै नै छ यतिको।
हजुर हजुर
र यो अब सायद मलाई लाग्छ कि फाइनलको दिन त हाम्रो यहाँनिर एकदमै जग्गा एकदमै प्याक्ड हुन्छ होला, किनभने त्यो दिन हाम्रो यहाँ धेरैवटा स्कुलको प्रोग्रामहरू पनि छ र एकदम गार्जेन्सहरू पनि आउनुहुन्छ, स्कुलको अब नानीहरूले डान्सहरू गर्नुभएको छ है।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो दिन एकदमै राम्रो रौनक हुन्छ, हाम्रो आर्टिस्टहरू पनि राम्रो राम्रो हुनुहुन्छ, यहाँको नानीहरूले एकदम राम्रो राम्रो प्रोग्रामहरू दिनुभएको छ। र विशेष गरी चाहिँ हाम्रो त्यो दिन अब अलिकति हामीले अलिकति गेमलाई नै बेसी फोकस गरेकोले गर्दाखेरि चाहिँ गेम हामी टाइममै खेलाउने छौँ, किनभने यहाँनिर अब अहिले समयले अलिकति एकदमै 5 बजी त तपाईँको झपक्क निन्द्रा उस भइहाल्छ।
हजुर हजुर
त्यही कारणले हाम्रो एक्ज्याक्ट टाइम फाइनलको चाहिँ 11 बजीदेखिको हाम्रो प्रोग्रामिङ सुरु हुन्छ।
ज्यू ज्यू।
तपाईँको डान्स छ है, त्यहाँदेखि डान्स पछाडि एक दुईवटा सम्वर्धना हाम्रो प्रोग्रामहरू छ, सम्वर्धना प्रोग्रामहरू पनि राखेका छौँ हामीले, किनभने हाम्रा सानसाना भाइहरूले एउटा आइसिसी लेभलबाट एउटा यो के भन्छ तपाईँको स्टेट लेभलसम्म एउटा हाम्रो यहीँ हाम्रो स्पोर्ट्स एसोसिएसनका भाइ हुनुहुन्छ रिग्देन भाइ, उहाँले स्टेट लेभलसम्म उहाँले ताइक्वान्डो खेल्नुभएको छ, उहाँहरूलाई हामीले सम्वर्धना राखेका छौँ। यस्तै सम्वर्धना अरू भाइहरूलाई पनि राखेका छौँ हामीले। र हाम्रो स्पोर्ट्स एसोसिएसनले अलिकति कतिवटा स्पोर्ट्सलाई नै अलिकति अगाडि बढाएर लैजाउँ भन्ने र हाम्रो युथहरूलाई अलिकति भए पनि इन्करेज गरौँ र युथहरू अलिक कता यताउति नभड्कोस् भन्ने हाम्रो एउटा इन्टेन्सनले नै यो एउटा हामीले गोल्ड कपलाई पनि उस गरेको हौँ।
च्याम्पियन टिमलाई तपाईँहरू नगद रकम कति दिनुहुँदैछ यसपालि?
नगद रकम हाम्रो तपाईँको कम्ती नै छ भनौँ है, अरू जग्गा हेरी सायद अरू जग्गा धेरै नै राख्छ होला, तर हाम्रो नगद रकम चाहिँ तपाईँको 1 लाख रुपियाँ छ है।
हजुर हजुर
ए 1 लाख होइन सरी है, 1.5 लाख रुपियाँ छ हाम्रो चाहिँ, 1,50,000 रुपियाँ फर्स्ट प्राइज हो, सेकेन्ड प्राइज हाम्रो 70,000 हो।
हजुर हजुर
र यसमा हाम्रो के छ भने नि, यसमा हामीले नगद राशि भन्दा पनि विशेष गरी चाहिँ हामीले योपालि हामीले बाहिरको टिम बेसी निम्ताएको थियौँ।
हजुर हजुर
अब हाम्रो यो gold cup Sukiya gold cup भनेपछि तपाईँको यो पालिको भन्दा पनि पहिलाको पालि हाम्रो यो सुकिया गोल्ड कपमा पेरलेसहरू आउनुभएको थियो क्यालकाटामा, क्यालकाटाबाट पेरलेसहरू आउनुभएको थियो।
ज्यू ज्यू
उहाँले अति एकदमै यति प्रशंसा गर्नुभयो यो जग्गामा कि यति राम्रो फाइनल अर्गनाइज गर्नुभएको रहेछ तपाईँहरूले, मतलब जुन चाहिँ टुर्नामेन्ट अर्गनाइज गर्नुभएको थियो यति राम्रो अर्गनाइज गर्नुभएको रहेछ भनेर उहाँहरूले एकदम प्रशंसा। उहाँहरूले यहाँबाट जुन चाहिँ फाइनल खेल्नुभयो तर विजेता त बन्नु भएन उहाँहरू, र पनि उहाँहरू त्यो फाइनलमा हारे तापनि उता गएर उहाँहरूले एकदम उहाँको क्यालकाटा लोकल च्यानलमा र क्यालकाटा पेपरतिर पुरा दिनुभयो उहाँहरूले, जुन चाहिँ सुकिया गोल्ड कप चाहिँ यति यस्तो खालको अर्गनाइज हुन्छ भनेर उहाँहरूले हामीलाई एउटा पेपर पनि पठाइदिनु भएको थियो। अन्त योपालि पनि हामीले भरपूर्ण यहाँको अब जनताले एउटा राम्रो टिमहरू देखोस् भनेर हामीले बाहिरको टिमहरू नि बेसी हामीले लिएको थियौँ।
हजुर
जस्तै तपाईँको हामीले बङ्गलादेश ढाका लिएको थियौँ है, उहाँ पनि अब भाग्यवश बङ्गलादेश पनि हार्नुभयो है।
हजुर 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 हजुर।
र यसै गरेर हामीले तपाईँको अब नेपाल त छँदैछ, भोलि सेमिफाइनल खेल्दैछ है। यो जुन चाहिँ अहिले खेल्नु देख्नु हुँदैछ नेपाल होइन, ए यो हाम्रो बेङ्गलोर आर्मी ग्रिन देख्नुहुँदैछ।
बेङ्गलोर आर्मी।
यो पनि हामीले एकदम बाहिरबाट योपालि फर्स्ट नै होला सायद यो ग्राउन्डमा हामीले बेङ्गलोर आर्मी ग्रिन झार्नु सक्षम बनेको। र यसरी नै हाम्रो अर्को कुन चाहिँ थियो भने इम्फाल सिटी मणिपुर इम्फाल सिटी उहाँहरू क्वार्टर फाइनलमा हार्नुभयो है, उहाँहरू पनि अब उस गर्नुभयो। अन्त हिजो पनि एउटा हाम्रो बाहिरकै टिम क्यालकाटा पनि नेपालसँग क्वार्टर फाइनलमा हार्नुभयो। र यसरी नै हामीले बाहिरको टिमहरू लिएर यहाँको युथहरूले पनि यसो अलिकति गेम बाहिरको गेमहरू पनि देखोस्, बाहिरको गेमहरू पनि सिकोस् भन्ने एउटा हामीले त्यही हिसाबले पनि हामीले एउटा यो गोल्ड कप अर्गनाइज पनि गरेको हो। र यसमा अब धेरै जस्तो हामीले चाहिँ अलिकति युथ भाइहरूलाई नै समेटेर गरेको छौँ। हामीले युथलाई नै बेसी जस्तो दोहोऱ्याएको छौँ र युथहरूलाई नै हामीले प्रायः जस्तो जिम्माहरू पनि दिएको छौँ कतिवटा कुराहरू, र उहाँहरूले सिक्दै पनि जाँदैछ अहिले यो अर्गनाइजहरू हेरेर कतिवटा कुरा युथले हामीलाई धेरै सघाएको पनि छ। युथले एकदमै एकदम अघि बढेर खुल्ला मनले आएर सघाउनु हुँदैछ उहाँहरूले।
सुकिया स्पोर्ट एसोसिएसनका चिफ प्याट्रोन श्रीमान दिनेश गर्गज्यू, साथै साथी देव दावा शेर्पाज्यू र साथै भूतपूर्व सभासद श्रीमान उदय देवानज्यू, भूतपूर्व प्रधानाध्यापक श्रीमान डीके तामाङज्यू र साथै लाक्पा ग्यासा यहाँहरूलाई विशेष उपस्थिति दिनुभएकोमा सुकिया स्पोर्ट एसोसिएसनको तर्फबाट आभार प्रकट गर्दै आजको म्यान अफ the म्याचको ट्रफी माफ गर्नुहोला र पिसी लोलाकीमा र जसले विगतको खेलमा 3 गोल गरेर अनि आजको खेलमा 2 गोल गरेर जम्मा 5 गोल गरेर उत्कृष्ट प्रदर्शनी दिइसक्नु भएको छ भनेदेखिलाई विशेष गरिकन आजको खेलमा विशेष आफ्नो दललाई महत्त्वपूर्ण भूमिका निभाएर मिडफिल्ड साथै डिफेन्समा लिनेस पिबी जर्सी नम्बर 11 का आर्मी ग्रिन बेङ्गलुरुका खेलाडी उहाँलाई आजका हाम्रा सम्माननीय सर श्रीमान पुरन राईज्यूले खदा माल्यार्पण गरी उहाँलाई म्यान अफ the म्याचको ट्रफी प्रदान गरिदिनु हुने हामी सुकिया स्पोर्ट एसोसिएसनको तर्फबाट निवेदन टक्राउँदछौँ। र यसरी नै आजको man of the match Lilan PB ज्यूलाई आजको म्याचको बारेमा दुई शब्द राखिदिनु हुने हामी निवेदन टक्राउँदछौँ। कुछ बोले आज के मैच के बारे में
कैसा लगा?
होल टीम अच्छा खेला है हमारा। Thank you.
Thank you very much. र भोलिको म्याच चाहना समूह नेपाल अनि दार्जिलिङ युनाइटेड बीच सम्पन्न हुनेछ र सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई कृपया आई भोलिको म्याचको पनि मजा लिइदिनु हुने हामी आयोजक कमिटीको तर्फबाट निवेदन टक्राउँदछौँ।
Thank you.
आपका ये सुकिया पोखरी में कैसा लगा ये सर?
अच्छा लगा।
अच्छा लगा।
क्योंकि जैसा एनजीपी पहुंचा तो गर्म था, जैसे धीरे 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 सुकिया तक पहुंच गया तो काफ़ी ठंडा है और पब्लिक भी काफ़ी क्रेजी पब्लिक है, बहुत अच्छा पब्लिक है, काफ़ी सपोर्ट कर रहा है।
गरम था वो। आप टीम मैनेजर ना टीम के तरफ से?
टीम का कोच है मैं।
टीम का कोच कितना साल हुआ आपका टीम कोच का?
हाँ, मैं 9 साल से टीम का कोच है।
9 साल से। आपने भी वो पहले फुटबॉल का बचपन से
हाँ, मैंने जूनियर लेवल में खेला केरला के लिए, उसके बाद स्पोर्ट्स कोटा में फौज में ज्वाइन किया, फिर 11-12 साल खेला।
जूनियर लेवल
Again NS diploma, sports coaching का डिप्लोमा किया, फिर कोचिंग शुरू किया। अभी हम सर्विसेज चैम्पियनशिप के लिए प्रिपरेशन कर रहे हैं, नेक्स्ट मंथ है सर्विसेज चैम्पियनशिप, क्योंकि उसमें से फिर सर्विसेज टीम बनेगा, navy, air force, army, red and army green खेलेंगे। तो सर्विसेज टीम का भी 5 साल मैंने कोच रहा, उसमें 3 साल नेशनल संतोष ट्रॉफी जीता था और लास्ट टाइम डूरंड कप हमने जीता है आर्मी ग्रीन फुटबॉल टीम ने।
और अब इस फुटबॉल सुकिया गोल्ड कप का ऑर्गेनाइजेशन कैसा लगा आपको ये सर?
अच्छा ऑर्गेनाइजेशन, जैसा आने से रिसीविंग से लेकर ग्राउंड तक सब बहुत अच्छा कर रहा है। सिर्फ ग्राउंड का स्टैंडर्ड बढ़ाने से इधर बहुत अच्छा ऑल इंडिया लेवल करा सकता है। इधर ग्राउंड का थोड़ा सा करना,
आप क्या सजेस्ट कर रहे हैं ये ग्राउंड का जो स्टेटस जो है, लेवल जो है अपना फील्ड ट्रांसपोर्ट बनाने के लिए, प्लेइंग ट्रांसपोर्ट बनाने के लिए क्या क्या आप सजेस्ट करना चाहते हैं इन लोग को?
ग्रास ही कराना है, ग्रास कराना है, टफ नहीं कराना, आर्टिफिशियल नहीं।
ग्रास मतलब आर्टिफिशियल।
आर्टिफिशियल आने से फिर इंजरीज बहुत ज़्यादा हो जाता है आर्टिफिशियल से।
अच्छा
जैसा सिक्किम में अभी वो ख़त्म भी हो गया और ऊपर से छोटा बच्चा लोग उसमें खेलना मुश्किल है, काफ़ी इंजरी होगा, काफ़ी स्ट्रेंथ चाहिए उसके खेलने के लिए।
अच्छा अच्छा, मुश्किल है काफ़ी। अच्छा अच्छा अच्छा,
तो बेटर नेचुरल ग्रास के लिए नेचुरल ग्रास ही लगाना है।
तो आपका इस टीम के क्या उम्मीद रखते हैं फाइनल में?
पता नहीं कौन सा टीम, कल देखता हूँ कौन सा टीम नेपाल आ रहा है या दूसरा यूनाइटेड आ रहा है, फाइनल में देख लेंगे हम।
तो आज का खेल के बारे में आपको मतलब क्या उत्साहित, आपका प्लेयर का क्या ऊर्जा देखते हैं आप?
वही है, फर्स्ट 11 जो टीम खेल रहा था उनका रिदम में चल गया, जो पुलिस टीम स्लो डाउन करके कर रहा था, फिर सेकंड हाफ में वो धीरे धीरे चेंज करते स्कोर मिलना शुरू हो गया, तो फिर ऑटोमेटिक मोटिवेशन हो गया।
अच्छा,
और एक लड़का इंजरी है, राइट विंग बैक इंजरी है, लेफ्ट विंग बैक बीमार हो गया इधर आने के बाद।
आज का मैच का टर्निंग पॉइंट आप कौन से प्लेयर से आप देख रहा है आपका टीम का टर्निङ पॉइंट?
पीसी लालुआंगकिमा, हाँ, कभी भी स्कोर कर सकता है उसमें।
Thank you.
Thank you very much.